र यो चाहिँ एकदमै रमाइलो ठाउँ छ, एकदमै रमाइलो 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 ठाउँ हो यो। यो चाहिँ नेपालको चाहिँ पश्चिम भेग, यो कर्णाली प्रदेशको चाहिँ यो हुम्ला जिल्लाको सदरमुकामबाट लगभग हामी हिँडेर 5 दिनसम्म यात्रा गरेर यो ठाउँ हिँड्न सक्छौँ। असाध्यै रमाइलो छ यो ठाउँ। हेर्नुहोस्, यसमा चाहिँ यो देखिएका घरहरू हुन्, यहाँका चाहिँ बस्ती हो। यो बस्ती चाहिँ पुरै हिउँले छप्पिएको छ। उहाँ हुनुहुन्छ हाम्रा सर श्रीराम गिरी, यहाँलाई स्वागत छ। अब यसै गरी म यसरी अगाडि जाँदैछु। मलाई फोटोमा साथ दिँदै हुनुहुन्छ गोपाल गिरीले र मधु पनि उताबाट खिच्दै हुनुहुन्छ र श्रीराम गिरी सरले पनि मलाई साथ दिँदै हुनुहुन्छ। अब म यो लट्ठीको सहाराले जाँदैछु। यसरी लत्तीले थिच्नुको कारण चाहिँ भास परिन्छ, हेर्नुहोस् है। अब म गइ त गएँ, अब हेर्नुहोस् यस्तो पुरै चिसो पनि हुन्छ, रमाइलो छ। यसरी हिँड्न पाउनु पनि एउटा आफैमा एउटा मनोरञ्जन, रमाइलो, वास्तवमा एकदमै रमाइलो छ। तलतिर ऊ त्यहाँ तल एकजना साथी आउँदै हुनुहुन्छ, मेरो मधु श्रेष्ठ साथी। रमाइलो छ, यो देखिएका घरहरू छन्, रमाइलो छ यस्तो ठाउँमा आउनु पाउँदा। यो मुचुबाट माथि लगभग लगभग 25 किलोमिटर माथि यो यारी भन्ने ठाउँमा हो। यहाँबाट हिल्सा, ताक्लाकोट, मानव सरोवर जाने बाटो पनि यही भयो, यसरी भासिन्छ। असाध्यै रमाइलो ठाउँ छ यो चाहिँ। हिउँ 5 फिट 8 फिटसम्म हिउँ परिरहेको थियो हामीसँग। अब नि हामी लगभग लगभग यो 5-6 दिन पछाडिको हिउँ रहेर हावा चलेर अनि अब जम्यो होला, ठाड पऱ्यो होला भन्ने हिसाबले हामी हिँडेको। त्यही पनि कतै कतै अझै पनि यसरी हिउँमा हिँड्न सकिँदैन। यो असाध्यै रमाइलो ठाउँ छ। यहाँबाट नेपालगञ्ज, नेपालगञ्जबाट चाहिँ हामी सिधै सिमीकोट आइया यसरी फसिन्छ। वास्तवमा पनि नेपालगञ्जबाट त्यतिखेर 12,000 रुपियाँ प्लेन भाडा, अप एन्ड डाउन 24,000। त्यहाँबाट माथि सिमीकोटबाट 5 दिन हिँडेर हामीले यात्रा तय गरेको ठाउँ हो यो। असाध्यै रमाइलो। यसरी हिउँ खेल्न पाउनु भनेको हिउँ पुरै हिमालमा धेरै रमाइलो गर्ने। यहाँको धेरै दिनपछि, धेरै दिनको अथक प्रयासपछि मेरो यो हिउँमा हिँड्न रमाउने, सुरेली खेल्ने, यसरी वरतिर परतिर हिँड्ने यो साबेल छ, यो हिउँ फालिरहेको, यसको सहाराले म हिँड्ने खोजिरहेको छु। जे होस् रमाइलो छ।
पक्नु भन्दा भन्दा के गरेको?